नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम गुणै गुणले भरिपूर्ण भएको करिपत्ताको मिठो अमिलो पिरो टक्क अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले यसरी बनाएको अचार चाहिँ धेरै लामो समयसम्म राखेर खान सकिन्छ। अब सुरुमा त मैले सामग्री लिएको छु। लसुन चाहिँ मैले 3 पोटी लिएको छु, केलाइवरी, खोर्सानी 18वटा, करिपत्ता थोरै लिएको छु, पखालीवरी पुसेर लिएको छु सुक्खा बनाएर। अब चाहिँ हामीले प्यान बसाइसकेको छु, ग्यासमाथिबाट प्यान बसाएको छु। अब तेल लगाउँदैछु 1 चम्चा जति। अब तेल चाहिँ तातिसकेको छ। अब कडिपत्ता लाउँदैछु। कडिपत्ता चाहिँ मजाले पुसेर सुकाएरै लाउनु होला, धोएर सुकाएर लाउनु होला। मजाले यो जुरुम जुरुम हुने गरेर भुटिन्छ। हामीले अब तेल नलगाई भुट्दा पनि हुन्छ, तर तेल लगायो भने चाहिँ असाध्यै टेस्टी हुन्छ। अब करिपत्ता चाहिँ मैले कौसीमा पानीको जारमा रोपेको छु। अब बजारमा पनि किन्न त पाइन्छ। ल हेर्नुहोस् त कस्तो मजाको झुरुम झुरुम भइसक्यो। अब घरमा भयो भने जतिखेर पनि टिपेर चलाउनु पाइन्छ। अब तेल राखेको छु मैले 2 चम्चा जति। अचारमा चाहिँ तोरीको तेलै लाउनु होला। अब लसुन मैले केलाएर पखालेर लिएको छु, पुसीवरी 2 पोटी लिएको। लसुन पनि यसरी सुरुमा राख्दा चाहिँ मजाले फ्राई हुन्छ। लसुन फ्राई भएकै मिठो हुन्छ अचारमा। सबै कुरो चाहिँ हाम्रो स्वास्थ्यको लागि लाभदायक हुने कुराहरू राखेर बनाएको छु मैले। बदम राखेको छु, काँचो बदम 1 बटुको। अब बदम राखेर नि हामीले ग्यास मिडियम पारेर चाहिँ राम्ररी चलाएर भुट्नुपर्छ। यसरी बनाएर हामीले सुक्खा बोतलमा राख्यौँ भने चाहिँ हामीले खाना रोटी जेसँग खाँदा पनि हुन्छ, बनाइरहनु झन्झट पनि हुँदैन। जिरा 1 चम्चा, सेतो तिल 3 चम्चा। सेतो तिल पनि स्वास्थ्यको लागि असाध्यै लाभदायक हुन्छ। अब सुकेको खोर्सानी राखेको छु मैले 18वटा। अब हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मजाले हामीले फ्राई गर्नुपर्छ सबैलाई। अब अघि फ्राई भएको म करिपत्ता राख्दैछु। मैले ग्यास बन्द गरिसकेको छु। अब सबै मिक्स गर्दैछु। सबै फ्राई भइसकेको छ। अब करिपत्ता चाहिँ हामीले त्यतिकै बिहान बिहान खाली पेटमा काँचै खाँदा पनि हुन्छ टिपेर। हाम्रो स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ कडिपत्ता। ल हेर्नुहोस् त, मैले सबै भुटेर एउटा प्लेटमा सेलाउनु राखेको छु। अब सेलाइ पनि सकेको छ। अब मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ। नुन स्वाद अनुसार, आमचुर पाउडर 2 चम्चा। अब अचार त अमिलै मिठो हुन्छ, पानी चाहिँ नराखिकन सुक्खै बनाउनु होला। ल मैले पिसी पनि सकेँ। हामीले एकैचोटि मेसिन चलाइरहनु चाहिँ हुँदैन, मिक्सचर रोक्दै चलाउनु पर्छ अनि खस्रो खस्रै बनाउनु पर्छ, मसिनो बनाउनु चाहिँ हुँदैन। ल हेर्नुहोस्, यत्तिको भयो भने चाहिँ हाम्रो अचार खानको लागि तयारी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरूले अचार चाहिँ सुक्खा बोतलमा सुक्खा चम्चाले निकालेर खानुहोला अनि लामो समयसम्म रहन्छ। हजुरहरूले यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।